इलाम जाँदा झापाको चारालीबाट मेची राजमार्ग भएर जानुपर्दछ। इलामको यात्रा कोलबुङबाट मनोरम पर्यटकीय स्थलहरू सुरु हुन्छन्। साबिक कोलबुङ र अहिले रोङ गाउँपालिका झापा र इलामको सिमाना हो, जहाँ सडकमा नै जोर कलश गेटले इलाम जानेहरूलाई स्वागत गरेको छ। राजमार्गमा पर्ने हरकटे र कन्याम इलाम जिल्लाको प्रवेशद्वार हो। इलाम जाने पर्यटकहरूको लागि इलामको सिमाना प्रवेश गर्नासाथ पाथिभरा देवीको मन्दिर पुगिन्छ। पाथिभरा देवी इलामको धार्मिक पर्यटकीय स्थल हो। साबिक कोलबुङ र हाल रोङ गाउँपालिकामा रहेको पाथिभरा झापाको चारालीबाट 2 घण्टाको यात्रामा पुग्न सकिन्छ। त्यहाँ खाना बस्नका लागि सामान्य होटलहरू रहेका छन्। मन्दिर परिसरबाट मौसम सफा भएको बेला ताप्लेजुङको पाथिभरा भगवतीको समेत दृश्य अवलोकन गर्न सकिने भएकोले यसलाई बहिनी पाथिभराको रूपमा लिने गरिन्छ। मनले चाहेको भाकल पुरा हुने आशा लिएर कैयौँ भक्तजनहरू कुटीडाँडा स्थित पाथिभरा देवीको मन्दिरमा दर्शन गर्नका लागि पुग्ने गर्दछन्। मन्दिर परिसर नजिकै रहेको रमिते टावरबाट तराईका समथर फाँटहरू, इलामका नागबेली चियाबारी, भारत, भुटान र बङ्गलादेशका भूभागहरू खुल्ला आँखाले निहाल्न सकिन्छ। यहाँबाट विश्वको तेस्रो अग्लो हिम श्रृङ्खला कञ्चनजङ्घा पनि देख्न सकिन्छ। पाथिभरा मन्दिर राजमार्गबाट 1033वटा सिमेन्टका खुड्किला चढेर पुग्न सकिन्छ। लिम्बू जातिको बहुल्यता भएको इलाम जिल्लाको नामकरण लिम्बू भाषाबाट रहेको मानिन्छ। लिम्बू भाषामा इलाम शब्द दुई शब्दको संयोजन भई बनेको छ, जहाँ इको शाब्दिक अर्थ घुमाउरो र लामको शाब्दिक अर्थ हुन्छ बाटो। इलाम अर्थात् घुमाउरो बाटो। यस अर्थलाई पुष्टि गर्ने साँच्चै झापाको चारालीदेखि इलाम जाँदा धेरै घुमाउरो बाटोहरू यात्रा गर्नु पर्दछ। इलाम वास्तवमै प्राकृतिक दृष्टिकोणले रमणीय छ। यहाँका चियाबारी, हरियाली वातावरण, साना ठुला नदीनाला, पोखरी, मठ मन्दिर, पर्वतीय शिखर तथा अन्य प्राकृतिक सुन्दरताले गर्दा पर्यटनहरूको लागि आकर्षणको केन्द्र बन्ने गरेको छ। सांस्कृतिक, प्राकृतिक तथा आर्थिक पक्षहरूमा समृद्ध रहेको इलाम पहाडकी रानी, नगदेबालीको खानी जस्ता उपनामले पनि चिनिन्छ। अर्को तर्फ इलाम विभिन्न 8 अ को जिल्ला भनेर चिनिन्छ। यसमा अ को अर्थ अदुवा, अलैंची, अर्थोडोक्स चिया, अकबरे खोर्सानी, ओलन अर्थात् दुध, अम्लिसो, आलु र अतिथि सत्कार हुन्छ। इलामलाई सूर्योदयको जिल्ला भनेर पनि चिनिन्छ। यहाँबाट सूर्य उदाउँदै र अस्ताउँदै गरेको दृश्य देख्न सकिन्छ। अर्कोतर्फ इलामको सुन्दरतासँगै गाँसिएर आउने चियाले नेपाली गीत सङ्गीतमा थुप्रै कर्णप्रिय स्वर लहरी र कलाकारहरू जन्माएको छ। बिहानीसँगै सूर्योदयको दृश्य निहाल्न इलाम पुग्नेहरू श्री अन्तुलाई रोज्ने गर्दछन्। झापाको चारालीबाट मेची राजमार्ग भएर 80 किलोमिटरको दूरी पार गरेपछि इलाम सदरमुकाम पुगिन्छ। जोरकलश गेट पार गरेपछि पाथिभरा, कन्याम, फिक्कल, तीनघरे, इलाम भन्ज्याङ हुँदै इलाम बजार पुगिन्छ। तीनघरे र इलाम बजारको बीचमा पर्ने माईखोला माछाको लागि प्रख्यात मानिएको छ। कन्याम इलामको मनोरम पर्यटकीय स्थल हो। मनोरम चियाबारी भएको कन्याममा आन्तरिक तथा बाह्य पर्यटनहरू पुग्ने गर्दछन्। कन्याम पूर्वी नेपालको लोकप्रिय वनभोज स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायत तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न पर्यटकहरू कन्याम घुम्न र वनभोज गर्न पुग्ने गर्दछन्। पर्यटनको लागि कन्याम पिकनिक स्पट, दृश्यावलोकन, घोडाचढी लगायत सेवाहरू उपलब्ध रहेको छ। मेची राजमार्गको दायाँ बायाँको चियाबारी पर्यटकहरूको स्वागतका लागि ओछ्याइएको हरियो गलैँचो जस्तो देखिन्छ। त्यसमाथि कोणधारी सल्लाहको रुखहरू सौन्दर्यताले मन लोभ्याएको छ। केही शैक्षिक भ्रमणको बहाना त कोही घुमघामको सिलसिलामा पिकनिक खान कन्याम पुग्दछन्। कन्याम कार्तिक मङ्सिरबाट सुरु हुने पिकनिक चैत वैशाखसम्म भइरहन्छ। सिरसिरे चल्ने हावा त एकैछिनमा ढपक्कै ढाक्ने कुहिरोभित्रको चियाबारीमा लुटपुटिँदै रमाउन उमेरले कसैलाई छेक्दैन। त्यसमाथि घोडा चढेर चियाबारीको फन्को मार्दाको मजा बेग्लै हुन्छ।
इलामको पूर्वी व्यापारिक केन्द्र फिक्कल जिल्लाकै महत्त्वपूर्ण स्थलमा पर्दछ।
अत्यन्त रमणीय स्थल छ यार।
जिल्लाको पूर्वी भेगमा किसान उत्पादन गरेका अलैँची, अदुवा, कुचो, दुध, मटर, सागसब्जी र अन्य नगदे बालीहरू बिक्री गर्ने फिक्कल बजार पर्यटनहरूको लागि महत्त्वपूर्ण मानिन्छ। प्राय गरी चिसो हावापानी भइरहने फिक्कल बजार भारतीय सीमावर्ती पशुपति नगरबाट 11 किलोमिटरको दूरीमा पर्दछ। इलाम सदरमुकामबाट 43 किलोमिटर टाढा रहेको यो बजार पर्यटनहरूको लागि आवास र घुम्ने स्थानहरू पनि छन्। दार्जिलिङ भएर नेपाल आउने तथा तेस्रो मुलुकका पर्यटनका लागि फिक्कल आवास स्थल हो।
यस्तो दामी खिचिरहेको छ। आमा, त्यसै सत्ता 700को हो क्यामेरा भन्ने हो।
नेपालबाट भारतको दार्जिलिङ घुम्न जाने पर्यटकहरू पनि फिक्कल भएर जाने गर्दछन्। कन्याम आएका पर्यटकहरू पनि बास बस्न फिक्कल नै पुग्ने गर्दछन्। माईपोखरी इलाम जिल्लाको उत्तरी भेगमा रहेको छ।
ब्याकग्राउन्डमा इलामेली गीतहरू बज्यो।
माईपोखरी धार्मिक आस्थाको केन्द्रको रूपमा प्रख्यात छ। पूर्वाञ्चलभरि ख्यातिप्राप्त पुण्यभूमि इलामको चारमाई, चोकमाई, महमाई, पुवामाई र देउमाई बीचमा 2 हेक्टरको जलाशय र वरिपरि 10 हेक्टरको वन क्षेत्रमा माईपोखरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भएको छ। इलाम जिल्लाको हरेक डाँडा चियाबारीले भरिएको नवदम्पति वा प्रेम जोडीका लागि उपयुक्त स्थान छ। पशुपति नगर, बौद्ध धाम, सल्लाघारी, पञ्चकन्या मन्दिरको दर्शन, नजिकै कर्पको सल्लाघारी, साथै इलाम सदरमुकाममा रहेको चियाबारी अनि त्यसबीचमा रहेको लभ डाँडा अनि प्रेम जोडीका लागि गन्तव्य बन्ने गर्दछ। त्यति मात्र नभएर पाथिभरा मन्दिरमा प्रेमको कसम खाने साथै विवाह बन्धनमा गाँसिएर इलाम घुम्नेहरूको सङ्ख्या पनि वृद्धि भइरहेको छ।
पाथिभरा प्रवेशद्वार
मोती झैँ टलक्क टल्किने हिम श्रृङ्खला निहाल्न पाउनु इलाम।
1000 कतिवटा सिँढी हो।
इलाम जाँदा झापाको चारालीबाट मेची राजमार्ग भएर जानुपर्दछ। इलामको यात्रा कोलबुङबाट मनोरम पर्यटकीय स्थलहरू सुरु हुन्छन्। साबिक कोलबुङ र अहिले रोङ गाउँपालिका झापा र इलामको सिमाना हो, जहाँ सडकमा नै जोर कलश गेटले इलाम जानेहरूलाई स्वागत गरेको छ। राजमार्गमा पर्ने हरकटे र कन्याम इलाम जिल्लाको प्रवेशद्वार हो। इलाम जाने पर्यटकहरूको लागि इलामको सिमाना प्रवेश गर्नासाथ पाथिभरा देवीको मन्दिर पुगिन्छ। पाथिभरा देवी इलामको धार्मिक पर्यटकीय स्थल हो। साबिक कोलबुङ र हाल रोङ गाउँपालिकामा रहेको पाथिभरा झापाको चारालीबाट 2 घण्टाको यात्रामा पुग्न सकिन्छ। त्यहाँ खाना बस्नको लागि सामान्य होटलहरू रहेका छन्। मन्दिर परिसरबाट मौसम सफा भएको बेला ताप्लेजुङको पाथिभरा भगवतीको समेत दृश्य अवलोकन गर्न सकिने भएकोले यसलाई बहिनी पाथिभराको रूपमा लिने गरिन्छ। मनले चाहेको भाकल पुरा हुने आशा लिएर कैयौँ भक्तजनहरू कुटीडाँडा स्थित पाथिभरा देवीको मन्दिरमा दर्शन गर्नका लागि पुग्ने गर्दछन्। मन्दिर परिसर नजिकै रहेको रमिते टावरबाट तराईका समथर फाँटहरू, इलामका नागबेली चियाबारी, भारत, भुटान र बङ्गलादेशका भूभागहरू खुल्ला आँखाले निहाल्न सकिन्छ।
सबैमा भएको पनि देख्यौँ।
यहाँबाट विश्वको तेस्रो अग्लो हिम श्रृङ्खला कञ्चनजङ्घा पनि देख्न सकिन्छ। पाथिभरा मन्दिर राजमार्गबाट 1033वटा सिमेन्टका खुड्किला चढेर पुग्न सकिन्छ।
नयाँ बाटो त हामीलाई नि कुटीडाँडाको बाटो भएर कि उता पश्चिम उता पाल्पातिर बाटो उता कन्याम नयाँ बाटो
लिम्बू जातिको बहुल्यता भएको इलाम जिल्लाको नामकरण लिम्बू भाषाबाट रहेको मानिन्छ। लिम्बू भाषामा इलाम शब्द दुई शब्दको संयोजन भई बनेको छ, जहाँ इको शाब्दिक अर्थ घुमाउरो र लामको शाब्दिक अर्थ हुन्छ बाटो।
तल केही देखिँदैन।
इलाम अर्थात् घुमाउरो बाटो। यस अर्थलाई पुष्टि गर्ने साँच्चै झापाको चारालीदेखि इलाम जाँदा धेरै घुमाउरो बाटोहरू यात्रा गर्नु पर्दछ।
फोटो
इलाम वास्तवमै प्राकृतिक दृष्टिकोणले रमणीय छ। यहाँका चियाबारी, हरियाली वातावरण, साना ठुला नदीनाला, पोखरी, मठ मन्दिर, पर्वतीय शिखर तथा अन्य प्राकृतिक सुन्दरताले गर्दा पर्यटनहरूको लागि आकर्षणको केन्द्र बन्ने गरेको छ।
ल अहिले पो भिडियो त दामी आयो नि त। झर्लाई
सांस्कृतिक, प्राकृतिक तथा आर्थिक पक्षहरूमा समृद्ध रहेको इलाम पहाडकी रानी, नगदेबालीको खानी जस्ता उपनामले पनि चिनिन्छ।
कन्यामदेखि फिक्कल होइन अबको यात्रा।
अर्कोतर्फ इलाम विभिन्न 8 अ को जिल्ला भनेर चिनिन्छ।
जाडो जाडो मौसम।
यसमा अ को अर्थ अदुवा, अलैँची, अर्थोडोक्स चिया, अकबरे खोर्सानी, ओलन अर्थात् दुध, अम्लिसो, आलु र अतिथि सत्कार हुन्छ।
अहिलेको बाटो साटो सबै उठाइयो त।
इलामलाई सूर्योदयको जिल्ला भनेर पनि चिनिन्छ। यहाँबाट सूर्य उदाउँदै र अस्ताउँदै गरेको दृश्य देख्न सकिन्छ। अर्कोतर्फ इलामको सुन्दरतासँगै गाँसिएर आउने चियाले नेपाली गीत सङ्गीतमा थुप्रै कर्णप्रिय स्वरलहरी र कलाकारहरू जन्माएको छ।
एकदम ठन्डा भयो।
बिहानीसँगै सूर्योदयको दृश्य निहाल्न इलाम पुग्नेहरू श्री अन्तुलाई रोज्ने गर्दछन्। झापाको चारालीबाट मेची राजमार्ग भएर 80 किलोमिटरको दूरी पार गरेपछि इलाम सदरमुकाम पुगिन्छ। जोरकलस गेट पार गरेपछि पाथिभरा, कन्याम, फिक्कल, तीनघरे, इलाम भन्ज्याङ हुँदै इलाम बजार पुगिन्छ। तीनघरे र इलाम बजारको बीचमा पर्ने माईखोला माछाको लागि प्रख्यात मानिएको छ। कन्याम इलामको मनोरम पर्यटकीय स्थल हो। मनोरम चियाबारी भएको कन्याममा आन्तरिक तथा बाह्य पर्यटनहरू पुग्ने गर्दछन्। कन्याम पूर्वी नेपालको लोकप्रिय वनभोज स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायत तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न पर्यटकहरू कन्याम घुम्न र वनभोज गर्न पुग्ने गर्दछन्। पर्यटनको लागि कन्याम पिकनिक स्पट, दृश्यावलोकन, घोडाचढी लगायत सेवाहरू उपलब्ध रहेको छ। मेची राजमार्गको दायाँ बायाँको चियाबारी पर्यटकहरूको स्वागतका लागि ओछ्याइएको हरियो गलैँचो जस्तो देखिन्छ।
काकाले बाइक दियो भने जाउँला।
त्यसमाथि कोणधारी सल्लाहको रुखहरू सौन्दर्यताले मन लोभ्याएको छ। केही शैक्षिक भ्रमणको बहाना तथा कोही घुमघामको सिलसिलामा पिकनिक खान कन्याम पुग्दछन्।
चेक हुन्छ बाइकमा?
कन्याम कार्तिक मङ्सिरबाट सुरु हुने पिकनिक चैत वैशाखसम्म भइरहन्छ।
इन्डिया हो, थाहै छैन त मलाई त।
सिरसिरे चल्ने हावा त एकैछिनमा ढपक्कै ढाक्ने कुहिरोभित्रको चियाबारीमा लुटपुटिँदै रमाउन उमेरले कसैलाई छेक्दैन।
नजाऊ इन्डिया त।
त्यसमाथि घोडा चढेर चियाबारीको फन्को मार्दाको मजा बेग्लै हुन्छ। इलामको पूर्वी व्यापारिक केन्द्र फिक्कल जिल्लाकै महत्त्वपूर्ण स्थलमा पर्दछ।
इन्डियन लाइसेन्स छ नि त नि मसँग।
जिल्लाको पूर्वी भेगमा किसानको उत्पादन गरेका अलैँची, अदुवा, कुचो, दुध, मटर, सागसब्जी र अन्य नगदे बालीहरू बिक्री गर्ने फिक्कल बजार पर्यटनहरूको लागि महत्त्वपूर्ण मानिन्छ। प्राय गरी चिसो हावापानी भइरहने फिक्कल बजार भारतीय सीमावर्ती पशुपति नगरबाट 11 किलोमिटरको दूरीमा पर्दछ। इलाम सदरमुकामबाट 43 किलोमिटर टाढा रहेको यो बजार पर्यटनहरूको लागि आवास र घुम्ने स्थानहरू पनि छन्। दार्जिलिङ भएर नेपाल आउने तथा तेस्रो मुलुकका पर्यटनका लागि फिक्कल आवास स्थल हो। नेपालबाट भारतको दार्जिलिङ घुम्न जाने पर्यटकहरू पनि फिक्कल भएर जाने गर्दछन्। कन्याम आएका पर्यटकहरू पनि बास बस्न फिक्कल नै पुग्ने गर्दछन्। माईपोखरी इलाम जिल्लाको उत्तरी भेगमा रहेको छ। माईपोखरी धार्मिक आस्थाको केन्द्रको रूपमा प्रख्यात छ। पूर्वाञ्चलभरि ख्यातिप्राप्त पुण्यभूमि इलामको चारमाई, जोगमाई, महमाई, पुवामाई र देउमाई बीचमा 2 हेक्टरको जलाशय र वरिपरि 10 हेक्टरको वन क्षेत्रमा माईपोखरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भएको छ। इलाम जिल्लाको हरेक डाँडा चियाबारीले भरिएको नवदम्पति वा प्रेम जोडीका लागि उपयुक्त स्थान छ। पशुपतिनगर, बौद्धधाम, सल्लाघारी, पञ्चकन्या मन्दिरको दर्शन, नजिकै कर्फोको सल्लाघारी साथै इलाम सदरमुकाममा रहेको चियाबारी अनि त्यसबीचमा रहेको लभ डाँडा अनि प्रेम जोडीका लागि गन्तव्य बन्ने गर्दछ। त्यति मात्र नभएर पाथिभरा मन्दिरमा प्रेमको कसम खाने साथै विवाह बन्धनमा गाँसिएर इलाम घुम्नेहरूको सङ्ख्या पनि वृद्धि भइरहेको छ। मोती झैँ टलक्क टल्किने हिम श्रृङ्खला निहाल्न पाउनु इलाम। इलाम जाँदा झापाको चारालीबाट मेची राजमार्ग भएर जानुपर्दछ। इलामको यात्रा कोलबुङबाट मनोरम पर्यटकीय स्थलहरू सुरु हुन्छन्। साबिक कोलबुङ र अहिले रोङ गाउँपालिका झापा र इलामको सिमाना हो, जहाँ सडकमा नै जोर कलश गेटले इलाम जानेहरूलाई स्वागत गरेको छ। राजमार्गमा पर्ने हरकटे र कन्याम इलाम जिल्लाको प्रवेशद्वार हो। इलाम जाने पर्यटकहरूको लागि इलामको सिमाना प्रवेश गर्नासाथ पाथिभरा देवीको मन्दिर पुगिन्छ। पाथिभरा देवी इलामको धार्मिक पर्यटकीय स्थल हो। साबिक कोलबुङ र हाल रोङ गाउँपालिकामा रहेको पाथिभरा झापाको चारालीबाट 2 घण्टाको यात्रामा पुग्न सकिन्छ। त्यहाँ खाना बस्नको लागि सामान्य होटलहरू रहेका छन्। मन्दिर परिसरबाट मौसम सफा भएको बेला ताप्लेजुङको पाथिभरा भगवतीको समेत दृश्य अवलोकन गर्न सकिने भएकोले यसलाई बहिनी पाथिभराको रूपमा लिने गरिन्छ। मनले चाहेको भाकल पुरा हुने आशा लिएर कैयौँ भक्तजनहरू कुटीडाँडा स्थित पाथिभरा देवीको मन्दिरमा दर्शन गर्नका लागि पुग्ने गर्दछन्।
मन्दिर परिसर नजिकै रहेको रमिते टावरबाट तराईका समथर फाँटहरू, इलामका नागबेली चियाबारी, भारत, भुटान र बङ्गलादेशका भूभागहरू खुल्ला आँखाले निहाल्न सकिन्छ। यहाँबाट विश्वको तेस्रो अग्लो हिम श्रृङ्खला कञ्चनजङ्घा पनि देख्न सकिन्छ। पाथिभरा मन्दिर राजमार्गबाट 1033वटा सिमेन्टका खुड्किला चढेर पुग्न सकिन्छ। लिम्बू जातिको बहुल्यता भएको इलाम जिल्लाको नामकरण लिम्बू भाषाबाट रहेको मानिन्छ। लिम्बू भाषामा इलाम शब्द दुई शब्दको संयोजन भई बनेको छ, जहाँ इको शाब्दिक अर्थ घुमाउरो र लामको शाब्दिक अर्थ हुन्छ बाटो।
तर पनि मैले खिचेको फोटो डिलिट हुन्छ, टेन्सन लाग्छ क्या मलाई।
इलाम अर्थात् घुमाउरो बाटो। यस अर्थलाई पुष्टि गर्ने साँच्चै झापाको चारालीदेखि इलाम जाँदा धेरै घुमाउरो बाटोहरू यात्रा गर्नु पर्दछ।
खिचेको फोटो
इलाम वास्तवमै प्राकृतिक दृष्टिकोणले रमणीय छ। यहाँका चियाबारी, हरियाली वातावरण, साना ठुला नदीनाला, पोखरी, मठ मन्दिर, पर्वतीय शिखर तथा अन्य प्राकृतिक सुन्दरताले गर्दा पर्यटनहरूको लागि आकर्षणको केन्द्र बन्ने गरेको छ।
कन्याम आइपुग्न लाग्ने बाटो होइन यो?
सांस्कृतिक, प्राकृतिक तथा आर्थिक पक्षहरूमा समृद्ध रहेको इलाम पहाडकी रानी, नगदेबालीको खानी जस्ता उपनामले पनि चिनिन्छ। अर्कोतर्फ इलाम विभिन्न 8 अ को जिल्ला भनेर चिनिन्छ। यसमा अ को अर्थ अदुवा, अलैंची, अर्थोडोक्स चिया, अकबरे खोर्सानी, ओलन अर्थात् दुध, अम्लिसो, आलु र अतिथि सत्कार हुन्छ।
हिजो भनेर त मैले यहाँ घाम लागिरहेको थिएँ म फिकलमा हिँडेँ यस्तो होइन।
इलामलाई सूर्योदयको जिल्ला भनेर पनि चिनिन्छ। यहाँबाट सूर्य उदाउँदै र अस्ताउँदै गरेको दृश्य देख्न सकिन्छ।
त्यहाँबाट पुगेँ कोलबुङ पुग्ने पाथीभरा मन्दिर मुनि राम्रो पानी आमाले रातो देखेर
अर्कोतर्फ इलामको सुन्दरतासँगै गाँसिएर आउने चियाले नेपाली गीत सङ्गीतमा थुप्रै
कुहिरोले छोपिरहेको छ हामी आउँदा पनि।
सानो कुहिरो पानी आँखा।
कर्णप्रिय स्वरलहरी र कलाकारहरू जन्माएको छ। बिहानीसँगै सूर्योदयको दृश्य निहाल्न इलाम पुग्नेहरू श्री अन्तुलाई रोज्ने गर्दछन्। झापाको चारालीबाट मेची राजमार्ग भएर 80 किलोमिटरको दूरी पार गरेपछि इलाम सदरमुकाम पुगिन्छ। जोरकलश गेट पार गरेपछि पाथिभरा, कन्याम, फिक्कल, तीनघरे, इलाम, भन्ज्याङ हुँदै इलाम बजार पुगिन्छ।
21 गते त हो यसपालि।
तीनघरे र इलाम बजारको बीचमा पर्ने माईखोला माछाको लागि प्रख्यात मानिएको छ। कन्याम इलामको मनोरम पर्यटकीय स्थल हो। मनोरम चियाबारी भएको कन्याममा आन्तरिक तथा बाह्य पर्यटनहरू पुग्ने गर्दछन्। कन्याम पूर्वी नेपालको लोकप्रिय वनभोज स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायत तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न पर्यटकहरू कन्याम घुम्न र वनभोज गर्न पुग्ने गर्दछन्।
यताको राम्रो छ पुरा हुस्सेले कुहिरो लागेको छ होइन?
पर्यटनको लागि कन्याम पिकनिक स्पट, दृश्यावलोकन, घोडाचढी लगायत सेवाहरू उपलब्ध रहेको छ।
कन्याम आइपुग्न लागेको होइन हामी होइन?
मेची राजमार्गको दायाँ बायाँको चियाबारी पर्यटकहरूको स्वागतका लागि ओछ्याइएको हरियो गलैँचो जस्तो देखिन्छ। त्यसमाथि कोटधारी सल्लाहको रुखहरू सौन्दर्यताले मन लोभ्याएको छ।
अब कन्याम लाग्यो।
केही शैक्षिक भ्रमणको बहाना तथा कोही घुमघामको सिलसिलामा पिकनिक खान कन्याम पुग्दछन्।
यो चिया कसले टिप्छ कन्याममा?
कन्याम कार्तिक मङ्सिरबाट सुरु हुने पिकनिक चैत वैशाखसम्म भइरहन्छ।
ट्याक्स त उठ्ने रहेनछ खासै, ट्याक्स त रहेन रहेछ नि त होइन?
सिरसिरे चल्ने हावा त एकैछिनमा ढपक्कै ढाक्ने कुहिरोभित्रको चियाबारीमा लुटपुटिँदै रमाउन उमेरले कसैलाई छेक्दैन।
कन्याम त केही लाग्दैन हामीलाई, यतै बसेको कन्याम केही त छैन
त्यसमाथि घोडा चढेर चियाबारीको फन्को मार्दाको मजा बेग्लै हुन्छ।
केही छैन, चिया
बरु अरू ठुलो बोटिङ सोटिङको त
इलामको पूर्वी व्यापारिक केन्द्र फिक्कल जिल्लाकै महत्त्वपूर्ण स्थलमा पर्दछ।
यहाँ त केही रहेन डाँडामा।
जिल्लाको पूर्वी भेगमा किसानको उत्पादन गरेका अलैँची, अदुवा, कुचो, दुध, मटर, सागसब्जी र अन्य नगदे बालीहरू बिक्री गर्ने फिक्कल बजार पर्यटनहरूको लागि महत्त्वपूर्ण मानिन्छ। प्राय गरी चिसो हावापानी भइरहने फिक्कल बजार भारतीय सीमावर्ती पशुपति नगरबाट 11 किलोमिटरको दूरीमा पर्दछ। इलाम सदरमुकामबाट 43 किलोमिटर टाढा रहेको यो बजार पर्यटनहरूको लागि आवास र घुम्ने स्थानहरू पनि छन्।
ल कन्याम सुरु अब।
दार्जिलिङ भएर नेपाल आउने तथा तेस्रो मुलुकका पर्यटनका लागि फिक्कल आवास स्थल हो। नेपालबाट भारतको दार्जिलिङ घुम्न जाने पर्यटकहरू पनि फिक्कल भएर जाने गर्दछन्। कन्याम आएका पर्यटकहरू पनि बास बस्न फिक्कल नै पुग्ने गर्दछन्।
कुहिरोले केही नदेखिने है, पुरा कुहिरो।
माईपोखरी इलाम जिल्लाको उत्तरी भेगमा रहेको छ।
त्यो कुटी डाँडा थियो हिजो देखिएको थिएन हामी आउँदा त, पुरानो थियो।
माईपोखरी धार्मिक आस्थाको केन्द्रको रूपमा प्रख्यात छ। पूर्वाञ्चलभरि ख्यातिप्राप्त पुण्यभूमि इलामको चारमाई, चोकमाई, महमाई, पुवामाई र देउमाई बीचमा 2 हेक्टरको जलाशय र वरिपरि 10 हेक्टरको वन क्षेत्रमा माईपोखरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भएको छ। इलाम जिल्लाको हरेक डाँडा चियाबारीले भरिएको नवदम्पति वा प्रेम जोडीका लागि उपयुक्त स्थान छ। पशुपतिनगर, बौद्धधाम, सल्लाहकारी पञ्चकन्या मन्दिरको दर्शन, नजिकै करफोकको सल्लाहगारी साथै इलाम सदरमुकाममा रहेको चियाबारी अनि त्यसबीचमा रहेको लभ डाँडा अनि प्रेम जोडीका लागि गन्तव्य बन्ने गर्दछ।
फिल्ममा त यही ठाउँ पनि राम्रो देखिन्छ त।
त्यति मात्र नभएर पाथिभरा मन्दिरमा प्रेमको कसम खाने साथै विवाह बन्धनमा गाँसिएर इलाम घुम्नेहरूको संख्या पनि वृद्धि भइरहेको छ। मोती झैँ टलक्क टल्किने हिम श्रृङ्खला निहाल्न पाउनु इलाम।